ल हेलो एन्ड नमस्ते सबैजनालाई। हामीले अघिल्लो पालि बनाइरहेको भिडियोहरूलाई चाहिँ हेरिदिनु भएको छ, कतिले सेभ गरिदिनु भएको छ, कतिले सेयर गरिदिनु भएको छ, कतिले कमेन्ट गरिदिनु भएको छ, आफूसँग भएको जानकारी पनि राखेर होइन।
सुझाव दिइरहनु भएको छ हामीलाई कतिपय कुराहरूमा।
हो नि, एकदम हामी एकदमै धेरै ग्रेटफुल छौँ र यही कुराहरूले पनि हामीलाई अझ प्रोत्साहित गरेको छ, उत्साहित गरेको छ कि अरू पनि भिडियोहरू बनाऊँ, अझ हामीले चाहिँ नयाँ नयाँ इन्फर्मेसनहरू पनि खोजी गरौँ र हामीले भएका धेरै अनुभवहरूलाई अझ यहाँहरूमा चाहिँ पस्क्यौँ भनेर हामी अझ उत्साहित हुँदै आइरहेका छौँ।
हजुर। हो।
र आज थर्ड एपिसोड स्वरूप चाहिँ आज हामीले फेरि अर्को भिडियो बनाउने जमर्को कस्या छौँ होइन।
हो।
आज चाहिँ हामी के विषयमा बनाउँदैछौँ भिडियो?
आज चाहिँ हामी चाहिँ फिनल्यान्ड आएर चाहिँ एकदम सुरुमा सबसे धेरै अति नै आवश्यक भनेको हामीलाई त अब वासस्थानको हो नि त।
एकदम एकदम
त्यही भएर चाहिँ अब रेन्टल हाउस सम्बन्धी चाहिँ हामी आज भिडियो बनाउन गइरहेको छौँ। तर यो भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ एउटा कुरा के एड गर्न मन लाग्यो भने अब साथीभाइहरूले चाहिँ हामीलाई अब कमेन्ट गरिरहनु भएको छ होइन, कस्तो भने अहिले हामीले जति पनि बोलिरहेका अथवा यो भिडियोबाट चाहिँ देखाइरहेको जति पनि कुराहरू छ त्यो चाहिँ हाम्रो भोगाइ हो, हाम्रो पर्सनल एक्सपिरियन्स हो होइन।
हजुर। एकदम एकदम।
हामी कोसिस पनि गरिरहेको छौँ कि नयाँ चिजहरू रिसर्च गरेर पस्किने कोसिस पनि गरिरहेको छौँ। यद्यपि हाम्रो पर्सनल एक्सपिरियन्स चाहिँ हामीले सुनाइराखेको हो होइन। अब यो पनि एकदम यो नै अन्तिम, यो नै एकदम के भन्ने होला अब मलाई
योभन्दा पछाडि कुनै जानकारी नै छैन, यही नै अन्तिम जानकारी हो भन्ने चाहिँ होइन, होइन।
त्यो होइन। हो, हजुर।
यहाँहरूले पनि रिसर्च, फर्दर रिसर्च थोरै यहाँहरूलाई ग्लिम्स आओस् माइन्डमा चाहिँ, थोरै झट्ट यो भन्न साथ, यो भिडियो हेर्न साथ चाहिँ त्यो भिडियोमा छलफल गरेको विषयसँग सम्बन्धित कुरामा थोरै जानकारी चाहिँ यहाँहरूले पाउनुहोस् र बाँकी रहेको इन्फर्मेसन अन्त पनि यहाँहरूले चाहिँ सिक गर्नुहोस् भन्ने हाम्रो उद्देश्य हो होइन।
हो। हामीले भनेकै कुरा चाहिँ एकदम शिलालेख नै चाहिँ होइन भन्नु खोजेको त्यस्तो हो।
एकदम एकदम एकदमै एकदम सही।
त्यो तपाईँहरूले पनि रिसर्च गर्न सक्नुहुन्छ। हामीले it's just that कि हामी कसैलाई चाहिँ हामीले भोगेको एक्सपिरियन्सले केही हदसम्म सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले यो भिडियोहरू बनाइरहेका हुन्छौँ है।
एकदमै। र आज पनि हामी यहाँहरूलाई हाम्रै कथा सेयर गर्छौँ। हामीले चाहिँ आउँदाखेरि चाहिँ कसरी कहाँबाट के प्रोसेसिङ गऱ्यौँ, कसरी हाउसिङ पायौँ, मान्छेको बेसिक निड्समा पर्छ होइन, घाँस बाँस कपास भन्छन् होइन।
हो,
घाँसको लागि त केही न केही सुटकेसमा हुन्छ हाम्रो डेफिनेटली।
हुन्छ।
नेपालबाट आउँदाखेरि चाउचाउ राख्छौँ होला, बिस्कुट राख्छौँ होला, अलिकति दालमोटहरू हुन्छ होइन, यताउता अक्रम बक्रम कुराहरू हुन्छ, तर बास चाहिँ कहाँ गएर बस्ने भन्ने कुराहरू हुन्छ होइन। सुरुमा हामी हाम्रै अनुभव सेयर गर्छौँ, त्यसपछि चाहिँ अलिकति कुन कुन साइटमा गएर यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा नै हामी जानकारी गराउँछौँ होइन त।
स्योर, हजुर, ठिक हो।
फर्स्टमा यहाँकै अनुभव सुनाउँ कि मेरो?
हुन्छ, जे गरेर मैबाट सुरु गर्छु म होइन।
हजुर,
मेरो केसमा चाहिँ के भएको थियो भने थाहा थियो मलाई चाहिँ कि एकोमोडेसनको लागि चाहिँ हामीसँग यहाँ जुन सिटी अनुसार साइट्सहरू हुँदो रहेछ नि त होइन।
हो, एकदम।
अनि त्यही भएर हामी आएको भनेको भाषा सिटी, अनि भाषाको लागि चाहिँ भवस.fi रहेछ है, त्यति थाहा थियो।
हो।
अनि त्यसबाट चाहिँ रुमको लागि हामीले सर्च गऱ्यो, मैले पाएको थिएँ। मेरो केसमा चाहिँ के भएको थियो भने मैले रुम पाएँ है त्यो बेलामा, तर म जो साथीसँग यहाँ आउन आँटेको थिएँ उहाँ चाहिँ अल अफ सडन उहाँ नआउने हुनुभयो कि अर्को सिटीमा जानुहुने भयो।
ए, ओके,
उहाँसँग अप्लाई गर्दा चाहिँ मैले सेयर अपार्टमेन्टको लागि गरेको थिएँ, किनकि यहाँ चाहिँ तपाईँलाई एउटा स्टोरी अपार्टमेन्ट पाउनुहुन्छ, एउटा सेयर अपार्टमेन्ट पाउनुहुन्छ, अनि एउटा फ्यामिली अपार्टमेन्ट पाउनुहुन्छ होइन।
ओके। हो, हो, हो।
अनि अब दुई तिनजना मिलेर बस्ने भनेपछि त हामीले त सेयरमै ठिक हुन्छ नि त, त्यही भएर हामीले त्यसरी गरेको थियो। तर अब all of sudden plan change भएर मैले त्यो रुम लिन पाइनँ। मेरो आउने टाइम भइसकेको थियो यहाँनिर, मसँग रुमको टुङ्गो भएन, यति टेन्सन भयो त्यो बेलामा है।
हजुर।
अनि के गर्ने कसो गर्ने भनेर अनि एकजना यहाँ अलरेडी आइसक्नु भएको एकजना साथीले चाहिँ के इन्फर्मेसन दिनुभयो भने मार्केट प्लेस हुँदो रहेछ होइन, रुम नपाएको खण्डमा चाहिँ त्यहाँनिर कतिले त्यस्तो हालिरहनु भएको हुँदो रहेछ नि त। अनि रुम नपाएको खण्डमा चाहिँ त्यस्तो मार्केट प्लेसमा खोज्ने भनेर उहाँले आइडिया दिनुभएको थियो। र फर्चुनेटली त्यति बेला मलाई त्यसरी नै मार्केट प्लेसबाट मैले एउटा 2 महिनाको लागि एउटा रुम पाएको थिएँ। त्यसरी म आएँ कि आएर मलाई जे होस् प्रब्लम भएन, एटलिस्ट आउने बित्तिकै म कतै बस्ने ठाउँ त भयो नि त मसँग है।
वाउ। एकदम, एकदम, एकदम,
त्यसरी मैले रुम पाएको। अनि बादमा यहाँ आएपछि मैले त्यो आएपछि फेरि मैले रुम अप्लाई गरेँ, किनकि आफ्नो पनि त एउटा दिएको ठाउँ त हुनु पऱ्यो नि त बस्नको लागि।
एकदम।
अनि त्यसरी गरेर भवसमा नै चाहिँ फेरि रिअप्लाई गरेर अनि मैले 1 महिना 1.5 महिना बाद रुम पाएको थिएँ। त्यसरी चाहिँ मेरो प्रब्लम सल्भ भयो।
निशा म्यामले जसरी चाहिँ मार्केट प्लेसमा चाहिँ रिसर्च गरेर खोजेर चाहिँ उहाँले चाहिँ यतै बस्नु भएको साथीहरूलाई कन्ट्याक्ट गरेर रुम लिनुभयो होइन, 2 महिना बस्नुभयो, त्यसपछि आफ्नै पाउनु भएर सर्नुभयो।
अनि
मैले चाहिँ नेपाल हुँदादेखि नै अप्लाई गरेको थिएँ। उहाँले भने जस्तै भोवास.fi भन्नेमा गएर हामीले चाहिँ त्यहाँ अपार्टमेन्टमा गएर एप्लिकेसन दिन सक्छौँ क्या। अनि त्यो एप्लिकेसन प्रोसेसिङमा जान्छ, तपाईँ आउनुभन्दा अगाडि पनि अफर हुनसक्छ, यहीँ आएको एक महिनापछि पनि अफर हुनसक्छ क्या।
तपाईँ।
त्यहाँनिर कतिको क्यु छ, स्टुडेन्टहरूको चाहिँ डिमान्ड कति छ अपार्टमेन्टको, रुमहरूको भन्ने कुराहरूले फरक पर्दो रहेछ। मेरो केसमा चाहिँ के भइदियो भने मलाई चाहिँ मेरो भिजा चाहिँ अब लज गरेको भोलिपल्टै आइहाल्यो, भिएफएस दिएको भोलिपल्टै आयो होइन।
हजुर।
आएपछि मैले प्रोसेसिङमा गएँ, मलाई चाहिँ बोसले जुलाईमै अफर गरिदियो क्या होइन। मैले टिकट चाहिँ अगस्तमा आउने, अब मेरो त क्लासै अगस्त 31बाट हुने भनेर इमेल आएको थियो होइन। त्यो भएको कारणले अगस्त 5-6 तारिकतिर जान्छु अनि सेटलमेन्टहरू चाहिँ मिलाउँछु, त्यसपछि चाहिँ कलेज जान्छु भनेर सोचेको थिएँ होइन। तर मैले अप्लाई गरिसकेको थिएँ, हाउसिङको यही स्कार्सिटी हुन्छ, पाउँदैन भन्ने कुराहरू मैले सुने भएर चाहिँ अप्लाई गरेको थिएँ। उनीहरूले मलाई अफर गर्यो होइन। अब अफर गरेपछि मैले के भन्यो भने मेरो जाने टाइमै भएको छैन, म अगस्तमा आउने हो, बरु म अगस्तदेखि लिन्छु, जुलाईमा चाहिँ म लिन सक्दिनँ भन्ने कुरा गर्दाखेरि पनि उनीहरूले मानेन क्या। पछि तँलाई हामी अफर नगर्नु पनि सक्छौँ, हेर अहिले एकदमै धेरै क्यु छ हामीसँग स्टुडेन्टको, हामी तँलाई पछि अफर नगर्नु पनि सक्छौँ, अब भोलि तैँले पाइनस् भने चाहिँ हामीले केही भन्न मिल्दैन है, भन्न सक्दैनौँ है भन्ने तरिकाले उनीहरूले कुरा गर्यो।
ओ
म नयाँ होइन, नेपालबाट आउँदै गरेको मान्छे, अर्काको ठाउँमा कहाँ बस्ने होइन, के गर्ने।
डर हुन्छ नि त्यस्तो बेलामा, डर हो नि।
मैले इभन यहाँनिर फिनल्यान्डमा हुने व्यक्तिहरूसँग पनि कनेक्सन बनाउन सकेको अवस्था थिएन क्या त्यति बेला। मैले कोही पनि चिनेको थिएन। एकजना भाइ हुनुहुन्थ्यो, भाइसँग कुरा गर्दाखेरि हो दाइ रुम चाहिँ अभावै हुन्छ, एक दुई दिन भए चाहिँ तपाईँ हामी मिलेर बस्दा हुन्छ, तर अलिक लङ टर्म बस्नु पऱ्यो भने त फेरि तनाव हुन्छ भन्ने खालको कुरा गर्नुभयो भाइले पनि। अनि मैले के गरौँ के गरौँ के गरौँ भएर एक हप्ताभित्र चाहिँ मैले त्यो प्रपोजल चाहिँ एक्सेप्ट गरेँ क्या। एक्सेप्ट गरेको कारणले मैले जुलाईदेखि नै रेन्ट तिर्नु पऱ्यो।
रेन्ट तिर्नुभयो, तपाईँलाई गाह्रो भयो नि त्यो सिचुएसनमा।
जुलाईको मिडमा गएर 15मा हो नि, 15मा गएर मैले एक्सेप्ट गरेको भए तापनि मलाई चाहिँ भएसले चाहिँ 1 तारिकदेखि नै रेन्ट लगायो। एग्रिमेन्ट 1 तारिकदेखि नै बन्यो जुलाईको होइन। अगस्त 5मा थियो मेरो फ्लाइट, आउन पाइनँ, अनि त्यसलाई पोस्टपोन गरेर मैले 25 बनाउनु पऱ्यो भनेपछि लगभग 2 महिनाको रेन्ट चाहिँ मेरो यत्तिकै गएको छ क्या, म यहाँ नआइकन।
नाइ पनि तिर्नुभयो तपाईँले।
हो, त्यो भएको कारणले चाहिँ अलिकति रिसर्च गर्नुहोस्, अप्लाई गर्नुहोस् होइन, पाउनुभयो भने कुरा गर्नुहोस्, अलिकति पुस गर्न खोज्नुहोस्, तपाईँ आउने टाइमसम्म धकेल्न खोज्नुहोस् होइन। लिनै पर्ने अवस्था भयो भने I don't know, अब यो तपाईँको डिसिजन हो होइन, लिनुहोस् नै भन्न पनि सक्दिनँ म, किनभने यहाँ आएपछि पाइने रहेछ नि त।
हो।
धेरै साथीहरू सिङ्गल बसिराख्नु भएको हुन्छ क्या, तपाईँ सिङ्गल आउँदै हुनुहुन्छ, हस्बेन्ड वाइफ नै सँगै आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर अलिकति प्रब्लम हुनसक्ला, तर एक्लै आउँदै हुनुहुन्छ भने कतिपय मेल फिमेल साथीहरू एक्लै एक्लै बसिराख्नु भएको छ क्या फ्यामिली अपार्टमेन्ट।
मार्केट प्लेसमा भेटिने रहेछ जस्तो लाग्यो मलाई।
हो, म आउँदैछु, मेरो लागि चाहिँ केही टाइमलाई चाहिँ कसैले चाहिँ सेयरिङ रुमहरू अथवा मसँग सेयर गरेर चाहिँ बस्न सक्नुहुन्छ भनेर यहाँहरूले राख्नुभयो भने, पोस्ट गर्नुभयो भने कसैले अफर गर्न सक्छ यहाँलाई। अफर गर्यो भने हेर्नुहोस् त, रेन्ट पनि 50%को पनि 50% भनेको ओभरअल रेन्टको 25% तपाईँले तिर्नुपर्ने हुन्छ होइन।
पऱ्यो।
अनि मजाले बस्न पाउनुभयो सेयरिङमा। अब एक्लै बस्ने हो, आफ्नै छुट्टै चाहिँ अपार्टमेन्ट लिएर बस्ने हो भने त प्रोसेसमै गएर त्यो अफरलाई एक्सेप्ट गरेर हामी अगाडि बढ्नुपर्ने हुनसक्छ। तर अब बेस्ट के हो भन्ने कुरा चाहिँ तपाईँले आफैले आफैको लागि चाहिँ निर्धारण गर्नु पर्यो।
त्यो त पर्सनल चोइस हो, नितान्त व्यक्तिगत त्यो डिसिजन हो होइन।
हामीले गर्नुहोस् चाहिँ भन्न सक्दैनौँ होइन।
होइन होइन, अप्सन चाहिँ त्यति अप्सन चाहिँ हुन्छ इफ खोज्ने हो भने भन्ने कुरा मात्रै हो।
अनि एकदम एकदम
किनकि आउनुभन्दा अगाडिदेखि नै रुम पे, अब रुमको रेन्ट पे गरिराख्दा त आर्थिक बोझ भयो नि त जे भए पनि।
एकदम एकदमै धेरै हो नि,
अब वहीँ बस्दा त अब त्यो त ह्युज अमाउन्ट हो नि त त्यो त है।
एकदम हो नि, हो नि।
अनि त्यही भएर अलिकति वाइजली एक्ट गर्नुपर्छ त्यो सिचुएसनमा चाहिँ।
हो हो, त्यही गर्न सकिनँ मैले। मलाई अहिले पनि रिग्रेट हुन्छ क्या। अब मैले त्यो बेला मलाई कसैले गाइड गरिदिएको भए, यहाँले फेसबुक खोलेर हेर्नुभयो भने धेरै ग्रुपहरू छन् क्या। जुन सिटीमा जाँदै हुनुहुन्छ त्यो सिटीको पनि छुट्टै फेसबुक पेजहरू, ग्रुपहरू छ।
हुन्छ।
अब भाषा आउँदै हुनुहुन्छ भने नेप्लिज इन भाषा भनेर होला, भाषा नेप्ली सोसाइटी भनेर होला होइन। अरू सिटी जाँदै हुनुहुन्छ भने अरू सिटीको नामले पनि नेपालीहरूको समूह हुन्छ त्यहाँनिर होइन। त्यहाँ जोइन भएर यहाँले कुरा गर्न सक्नुहुने रहेछ। त्यो कुरा मैले अलिकति जानकारी पाइनँ, मैले मेरो रिसर्चको कमी पनि हुनसक्छ।
कतिपय त्यही हामी नेप्लिजहरू चाहिँ अलिकति रिसर्च गर्ने कुरामा चुक्छौँ कि है।
हो, एकदम एकदम
अनि त्यो रिसर्च गर्दा पनि धेरै प्रब्लमको सल्युसन निस्किन्छ, आइडियाहरू हुन्छ। अब त्यही हो, रिसर्च नै अलिकति धेरै समस्याको समाधान हुनसक्छ यस्तो सिचुएसनमा चाहिँ।
एकदमै।
अनि अब एडिसनली चाहिँ अर्को कुरा के भने अब जस्तो रुमको लागि हामीले अप्लाई गरिराख्दाखेरि चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँले जब त्यो रुमको लागि अप्लाई गर्नुहुन्छ त्यति बेला प्लिज त्यो हुन्छ नि इलेक्ट्रिसिटी फी इन्क्लुडवाला लिनुहोस्।
एकदम एकदम हो।
यो वाला इलेक्ट्रिसिटी एक्सक्लुडेड लिनुभयो भने चाहिँ तपाईँलाई एकदमै धेरै महँगो पर्न जान्छ, किनकि अलरेडी हजुरलाई चाहिँ यिनीहरूले रुममा दिने भनेको इन्टरनेट अनि इलेक्ट्रिसिटी अनि वाटर फी हो है।
एक्सक्लुडेड भयो भने वाटर।
यो तिनवटा मध्येमा कतिले चाहिँ अब वाटर फी त हामीले तिर्नै पर्छ, एक्सक्लुडेड नै हो त्यो त होइन, अब पर हेड तिर्नै पर्छ। बट then यो इलेक्ट्रिसिटीको कुरामा चाहिँ अलिकति के भन्ने अब वाइज हुनपर्छ, किनकि कतिले अब रुम चाहिएको चक्करमा त्यो कुरा यादै नगर्नु हुँदो रहेछ कि, अनि इलेक्ट्रिसिटी पनि फाल्टै तिर्न पर्यो भने झन् धेरै महँगो पर्न जान्छ हामीलाई।
वाइज हुनुपर्छ, यादै गर्दैन। हो हो, एकदम एकदम
अनि त्यही भएर त्यो अप्लाई गरिराख्दाखेरि चाहिँ प्लिज त्यो इलेक्ट्रिसिटी फी पनि इन्क्लुडवालामा चाहिँ गर्नुहोस् है।
एकदम। बत्तीको केसमा त मिटर हुन्छ, हामी सबैलाई थाहा छ नेपालको केस पनि होइन, जति उठ्यो त्यो अनुसार तिर्ने हो। र यहाँको के छ भने गर्मीमा ल ठिकै छ तपाईँले कम प्रयोग गर्नु होला, तर विन्टरको सिजनमा त म्याक्सिमम् हुन्छ क्या, किनभने हिटिङ सिस्टम अन हुन्छ एकातिर, एकातिर तपाईँले वासरुममा पनि त्यहाँ रडहरू हुन्छ, कतिपय पालि आफूले धोएको कपडाहरू सुकाउनलाई झुन्ड्याउनलाई त्यो रडहरू हुन्छ, एभ्रिथिङ के। अब इन्डक्सन चुलो छ यहाँ नेपालमा जस्तो ग्यासबाट बनाउने होइन, होइन इलेक्ट्रिसिटीबाटै खाना पकाउने हुन्छ। त्यो भएको कारणले धेरै कन्ज्युम हुन जान्छ क्या। अनि त्यसले गर्दाखेरि एकदमै धेरै बिजुलीको बिल आउने अनि हाम्रो रेन्ट चाहिँ लगभग 100 युरो बढी भइदिने खालको केसहरू पनि छ कतिपय साथीहरू।
एकदम हुन्छ
त्यो एकपालि चेक गर्नु होला। तर अहिलेको केसमा चाहिँ कतिपय नयाँ बिल्डिङहरूमा चाहिँ एक्सक्लुडेडै छ क्या।
है।
वाटर त हाम्रो पनि एक्सक्लुडेडै हो होइन, सबैको एक्सक्लुडेडै हुन्छ। तर वाटर र इलेक्ट्रिसिटी इन्क्लुडेड भएको, इलेक्ट्रिसिटी चाहिँ इन्क्लुडेड भएको म्याक्सिमम् रुमहरू पाइन्छ। त्यो भएर यहाँहरूले अलिकति बुझ्नु होला, हेर्नु होला।
त्यो डिस्क्रिप्सन हुन्छ नि, हामीले एप्लिकेसन भरिराख्दा त्यहाँ एउटा डिस्क्रिप्सन चार्ट हुन्छ, त्यहाँनिर आफूले मेन्सनै गरिदिने नि होइन, म चाहिँ यस्तो रुम चाहिँ प्रिफर गर्छु, मलाई चाहिँ भर्सक यस्तो रुम मिलाइदिनु भनेर भन्दा पनि भयो।
हो हो हो। अनि अर्को एउटा कुरा, तपाईँको रुमको जति साइज ठुलो भयो त्यो अनुसार चाहिँ रेन्ट पनि बढ्ने हो है, त्यो कुरा चाहिँ विचार गर्नु होला।
रेन्ट बढ्यो।
स्टुडियो रुम भनेको चाहिँ खुल्ला हुन्छ, कतिपय ठाउँमा खुल्लै हुन्छ, वाङ वाङ एउटा रुम हुन्छ, एउटा कर्नरमा किचन हुन्छ, त्यो कर्नरको पछाडि किचनको पछाडितिर वासरुम हुन्छ, अगाडितिर खाली स्पेस हुन्छ, त्यहाँ तपाईँले बेड राख्ने, सोफा राख्ने जे छ तपाईँसँग त्यो म्यानेज गरेर बस्नुपर्ने हुन्छ। र काहीँ काहीँ स्टुडियो अपार्टमेन्ट पनि थोरै पार्टिसन जस्तो गरेको हुन्छ क्या, सानो हुन्छ रुम साइज, तर ढोकाबाट छिर्न साथ अगाडिपट्टि चाहिँ किचनहरू आउँछ, किचनको अलिकति सेटअप हुन्छ, त्यसपछि बिचमा ग्याप हुन्छ, बिचको ग्यापमा चाहिँ त्यहाँनिर वासरुमहरूको सेटअप लगाएको हुन्छ, अनि पछाडिपट्टि चाहिँ रुम हुन्छ। त्यस्तो केस पनि छ, कहीँ कहीँ खुल्ला हुन्छ। त्यो चाहिँ स्टुडियो अपार्टमेन्ट भयो। फ्यामिली अपार्टमेन्ट भनेको सेपरेट रुम हुन्छ, एउटा चाहिँ हल अथवा किचन भनौँ न, किचन र हल सँगै त्यो कम्बाइन भएको खुल्ला स्पेस भएको एरिया हुन्छ, त्यहाँ पनि बस्न सकिन्छ।
किचन।
अब कोही चाहिँ जोडी जोडी दुईजना जोडी तिनजना जोडी भएर आउँदै हुनुहुन्छ भने त्यो खालको रुम पनि यहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि मलाई लाग्छ कम्पेरिटिभली स्टुडियो अपार्टमेन्टभन्दा फ्यामिली अपार्टमेन्ट चाहिँ अलिकति सस्तो हो कि पनि जस्तो लाग्छ क्या।
डिभाइड गर्दा चाहिँ त्यही सस्तो पर्छ।
एक्ज्याक्टली होइन, किनभने यहाँ तपाईँको स्टुडियो अपार्टमेन्ट हेर्ने हो भने 300देखि लिएर 500को रेन्जमा हुन्छ होइन।
छ।
फ्यामिली अपार्टमेन्ट लिनु हो भने 500 समथिङमा, 500देखि 600को रेन्जमा तपाईँले पाउनुहुन्छ। भनेपछि 50-50 गऱ्यो भने नि दुईवटा कपाललाई त 300भन्दा परेन क्या होइन।
600 समथिङ पर्दछ।
त्यसरी गर्दाखेरि अझ बेटर हुन्छ कि जस्तो नि लाग्छ मलाई। अब कतिपय प्राइभेसीको कुराहरू हुनसक्छ, कतिलाई पर्सनल स्पेस चाहिन्छ होइन।
पर्सनल स्पेस चाहिन्छ, त्यो त आफ्नो चोइसको कुरा भइहाल्यो।
यो कुराहरू हेर्ने हो भने चाहिँ स्टुडियो अपार्टमेन्ट पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई। र अन्तिममा फेरि हाइलाइट गर्नु पर्दाखेरि चाहिँ अलिकति बुझ्नुहोस्, हेर्नुहोस्, सुरुमै नहम्फालिहाल्नुहोस्। म अस्ति गरी सुरुमा डिसिसन लिनुहुन्छ अनि मैले लगभग 900 युरो चाहिँ मैले एक्स्ट्रा तिरेको छु क्या। म यहाँ आएर बस्नुभन्दा अगाडि मैले 900 युरो तिरेको छु भन्नुको मतलब नेपाली पैसा हिसाब गऱ्यो भने 1.5 लाख रुपियाँ अहिलेको हिसाब अनुसार झन्डै झन्डै 1,40,000देखि 50,000 हुन्छ। त्यत्रो पैसा लगानी भयो क्या, बिना युजै भएन, त्यसको युज नै भएन।
युज गरेन अन्त, युजमा नआए
त्यो भएको कारणले त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। किनभने नेपाल भनेको गरिबै देश छ, हामीले पनि कहाँ कहाँबाट पैसा जुटाएर चाहिँ आइपुगेको हुन्छौँ, कसैसँग अलरेडी पैसा भएर चाहिँ आएको हुन्छ जस्तो लाग्दैन मलाई होइन।
जुटाएर गरे हुन्छ हो नि। हो।
त्यो भएको कारणले यो कुराहरू चाहिँ अलिकति विचार गर्नुहोला। र अब हाउसिङ चाहिँ कहाँ कहाँ खोज्ने भन्ने कुरा चाहिँ थोरै तपाईँहरूलाई हामी जानकारी दिन्छौँ होइन। हेलसिङ्कीमा चाहिँ हेर्नु न, जस्तै स्टुडेन्ट हाउसिङ एजेन्सी चाहिँ होवास भनेर रहेछ क्या होइन।
होस् .fi गर्नुभयो है तपाईँले।
हो, HOS hoas.fi हान्नुभयो भने चाहिँ स्टुडेन्ट अपार्टमेन्टमा जाने भयो, हेलसिङ्की आउने साथीहरूले त्यहाँबाट अप्लाई गर्न सक्नुहुने रहेछ। भने प्राइभेट हाउसिङ प्लेटफर्महरू धेरै छन् होइन, तपाईँहरूले गुगलमा गएर सर्च गर्नुभयो भने त्यो भेट्नुहुन्छ होइन।
धेरै छ। भेट्नुहुन्छ,
हाउसिङ साइटहरू, स्टुडेन्ट हाउसिङ साइट भनेर खोज्दा भने स्टुडेन्ट हाउसिङ साइट भेट्नुहुन्छ, अनि private housing site for Helsinki भनेर हान्नुभयो भने त्यो पनि भेट्नुहुन्छ होइन।
सिटी अनुसार भेटिहाल्छ।
हो, अनि अलिकति सिम्पली ट्रिकी पनि भएर यहाँहरूले खोज्न सक्नुहुन्छ। जस्तै हेलसिङ्कीको लागि होवास छ, अब ताम्पेरे आउँदै हुनुहुन्छ भने तोवास भनेर यहाँहरूले खोज्नुभयो भने आउने रहेछ कि, TOS भनेर हाल्नुभयो भने tos.fi हाल्नुभयो भने आउने रहेछ।
टोस।
अनि जस्तै तुर्कुमा आउँदै हुनुहुन्छ भने चाहिँ TOS हालेर भएन फेरि है, ताम्पेरेको चाहिँ TOS रहेछ, तुर्कुको चाहिँ TYS भनेर रहेछ कि, tys.fi भनेर रहेछ।
टिवाइएस।
यो दुई तिनवटा कुराहरू छन्, यहाँहरूले एकपालि हेर्नुहोस्, रिसर्च गर्नुहोस् र त्यो अनुसार अप्लाई गरेर आउनुभयो भने यहाँलाई सजिलो हुन्छ है।
सजिलो।
अब प्राइभेटभन्दा स्टुडेन्ट हाउसिङ धेरै सस्तो छ, कम्पेरिटिभली धेरै सस्तो छ है। है, त्यो कुरा चाहिँ विचार गर्नु होला। यहाँ 100-150 युरो तपाईँले महिनामा जोगाउन सक्नुभयो भने पनि ठुलो कुरा हो।
भयो, ठुलो कुरा हो नि त्यो पनि।
तपाईँले आफ्नो भन्छ फुड एक्सपेन्सेसहरू कभर हुन्छ क्या। 100-150 युरोमा त दुईजनालाई खानालाई मजाले पुग्छ जस्तो लाग्छ मलाई। अब कतिपय ठाउँमा फ्री फुडहरू पनि पाइन्छ होइन, त्यसको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउँला पछिल्लो भिडियोमा। तर त्यसरी चाहिँ अलिकति रिसर्च गरेर सबै इन्फर्मेसनहरू खोजेर चाहिँ आउनुहोला।